आशीर्वादका लागि र उहाँहरूलाई पनि आनन्द मिलोस्, वैकुण्ठ मिलोस् भनेर उहाँहरूले जुन यो पुराण लगाउनु भयो, उहाँहरू त धन्यको पात्र नै हुनुहुन्छ। उहाँहरूलाई कति फाइदा मिल्छ त्यो थाहा छैन हामीलाई, तर हामी बाहिरबाट आउनेलाई धेरै फाइदा, आनन्दले बस्न सकिन्छ, कुनै टेन्सन छैन। यता पो जुटेन कि भन्नु पनि परेन, सकेसम्म आफूले मनले भ्याएसम्म यसो सहयोग गर्यो, सेवा गर्यो, आनन्दपूर्वक कथा श्रवण गर्न पाइन्छ। तर आजको जेनेरेसनले सोच्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ के चाहिँ हो त भन्दा, कथा पण्डालमा व्यास पण्डितजी आउनुहुन्छ अनि भन्नुहुन्छ भागवत दुर्लभताले मिल्छ, भागवत बडा दुर्लभ छ, त्यही सुन्छौँ हामी पनि जान्छौँ, दुर्लभ छ। होइन, के का लागि दुर्लभ छ भन्ने चाहिँ जिज्ञासा मनमा आउँदैन नि। फेरि के चाहिँ रहेछ हौ यो भागवतमा बडा दुर्लभ छ भन्छन्। भागवत त 100-150 पाइन्छ त, फेरि किन्दा त उति पुस्तकालयमा गयो किन्यो ल्यायो पाइहालिन्छ, तर दुर्लभ छ भन्न व्यासमा बसे पछि पण्डितजीहरूले छोड्दैनन्। किन भन्दा यसमा एउटा गहन विषय छ। सुरुदेखि अन्तिमसम्म दिनै पछि लगभग लगभग यही विषयलाई एकचोटि चाहिँ भन्ने गरिएको छ। यहाँ 10वटा विषय छन्। एउटा भागवतको पुस्तकभित्र 10वटा विषय छन्, 10वटा। के के भन्दाखेरि एउटा त सृष्टिको विषय छ। हेर्नुहोस्, यो सृष्टिको खोज गर्दै सैकडौँ वैज्ञानिकहरूले आफ्नो जीवन बिताइदिए। पाइथागोरस, चार्ल्स डार्विन, अब यस्ता अनेक प्रकारका भए। यिनीहरूले यही सृष्टिको विषयलाई गहन खोज गरे। तर भागवतमा यति सरल तरिकाले यो सृष्टिको वर्णन गरिएको छ, आजसम्म पनि प्रुफ भइसकेको छैन। थेलिज नाम गरेका वैज्ञानिकले भने यो संसार पानीबाट बन्यो। हे भगवान, अब तिनको सिद्धान्त खुब लागू भयो त्यति बेला। अरे पानीबाट संसार बन्यो, हो हो सब, अरे साइन्स अप्रुभड फिलोसफी, साइन्सले भनेपछि मान्ने। ल फेरि अलि पछाडि आए अर्कै, उनले भन्दै के को पानी हुनु, पानी त अर्कै अग्नि तत्त्वबाट बन्छ, अग्नि तत्त्व हो। लखा पानीको सिद्धान्त सृष्टिवादलाई छोडेर अब फेरि अग्निवादतिर घुस्यो, आगोबाट हो। त यस्तै प्रकारले हुँदै हुँदै वाद विवाद भइरहेको छ। यदि साइन्सकै सिद्धान्त हामी मान्ने भने अब कुनलाई मान्ने, कन्फ्युजन। दुईजना धुरन्धर वैज्ञानिक भए, एउटाको नाम हो अल्बर्ट आइन्स्टाइन, अर्का त अब बिग ब्याङ थ्योरीवाला। एउटाले ईश्वर मान्छन्, सापेक्षवादको सिद्धान्त चल्यो अल्बर्ट आइन्स्टाइनको, I believe in God उनको सिद्धान्तमा छ। अब अर्का आए, उनी भगवान भन्ने वस्तु छँदै छैन, अटोमेटिकली हुन्छ। अब हामी बिचरा बिचका कताको कुरो मान्ने, त यो बडा समस्या छ, के मान्ने के नमान्ने। साइन्सले भनेको कुरा मान्ने कि अध्यात्मले भनेको कुरा मान्ने, यस्तो विरोध लाग्छ कि अध्यात्म क्षेत्र र साइन्टिस्टको जुन क्षेत्र हो, वैज्ञानिक क्षेत्र, त्यो दुईटा पाटा जस्ता लाग्छन् हामीलाई। तर त्यो बुझाइमा मात्रै फरक पर्नेवाला कुरा हो, दुईटा पाटा होइनन्, कुरो एउटै हो, दुईटैले भन्न खोजेको, चाहे साइन्सले भनोस् चाहे अध्यात्मले भनोस्, बुझाइमा अन्तर भएका कारणले गर्दा हामीहरू अन्यलमा परेका छौँ। त त्यही विषय यो भागवतमा सबैभन्दा राम्रा तरिकाले बताइएको छ, सृष्टि कसरी हुन्छ। हेर्नुहोस्, 10जना वैज्ञानिक भए सृष्टिको खोज गर्ने, त 10जनाले 10वटा कुरा भने। अब तपाईँ हामी केलाई मान्ने?
एउटाले चाहिँ पानीले यो संसार बन्यो भन्यो, ऊ पनि वैज्ञानिक हो, उसको कुरा मान्न पर्यो। अर्कोले के को पानीले हुन्छ, थट हावाले बन्या हो, अब हावाले बनेको मान्नु पर्यो। दुइटै साइन्टिस्ट हुन्, दुइटै नोबल पुरस्कार विजेता, भयङ्कर साइन्स, दुइटै साइन्टिस्ट। त हामी कुरा कसको मान्ने? आज पढे लेखेका युवा पुस्तामा समस्या, बिचरा उनीहरू त एउटा विषयलाई पढ्छन्। यदि यहाँनिर कोही साइन्स पढेकै व्यक्ति हुनुहुन्छ भने पनि एउटा सिद्धान्तमा मात्रै हामी गम्भीर तरिकाले पढ्छौँ। हजारवटाको सिद्धान्त त सिद्धान्त पढ्दा मात्रै थाहा हुन्छ। कसैले पढ्यो सापेक्षवादको सिद्धान्त भने त्यसैमा मात्रै उसको जिन्दगी जान्छ। किन? किनकि उस एउटा त्यो वैज्ञानिकले जीवनभरि त्यही सिद्धान्तलाई पढ्दा पढ्दा चाहिँ उसको जीवन सम्पूर्ण सक्दा पनि उसले त्यही विषयलाई नै फेद टुप्पो भेटेको हुँदैन। त्यसै कारणले गर्दा यो कन्फ्युजन छ। तर कन्फ्युजनलाई समाप्त पार्दै सिधा तरिकाले बुझ्दा श्रीमद् भागवतमा जुन सृष्टि प्रक्रियाको वर्णन छ त्यो अणु र परमाणुहरूको सृष्टिको वर्णन छ। इलेक्ट्रोन, प्रोटन, न्युट्रन आदिको सिद्धान्त भागवतमा लेखिएको छ। अब त्यसको नामको अन्तर छ यहाँ। के त भन्दा सात्विक अहंकार, राजस अहंकार, तामस अहंकार। त यही प्रोटन आदिको नाम नै हो। त यिनीहरू वस्तु चाहिँ मिलेर जुन सृष्टि बनेको छ, यसैले चाहिँ सृष्टि बनेको छ। तर यो बनाउनेवाला, जस्तै कुनै पनि एउटा कुरा बनाउँदा त्यसलाई योजन गर्नेवाला एउटा व्यक्ति चाहिन्छ, त्यसलाई जोड्नेवाला, त्यो हो भगवान। र यो सृष्टिमा सबभन्दा पहिला के के कुरा बन्यो त भन्दा सबभन्दा पहिला आकाश, आकाशदेखि फेरि पछाडि वायु, वायुदेखि पछाडि अग्नि, अग्निदेखि पछाडि जल, जलदेखि पछाडि पृथ्वी। सृष्टिको प्रक्रिया यो हो। अर्थात् सबभन्दा पहिला परमाणुहरू, जे जे भन्न सक्नुहुन्छ, सात्विक राजस तामस भन्नुहोस्, न्युट्रन प्रोटन इलेक्ट्रोन जे जे भन्न जान्नुहुन्छ त्यही ती वस्तुहरूको संसर्गले गर्दा महाआकाश बन्यो। र यो आकाश बने पछाडि आकाशमा वायुको फेरि सुरुवात भयो। त्यसरी नै अब यो 12 वर्ष पढ्दा पनि नहुने कुरो हो हुन चाहिँ, र पनि यसो सुनि चाहिँ राखौँ। र त्यो बने पछाडि त्यहाँ महावायुको सृष्टि भए पछाडि फेरि त्यही वायुबाट चाहिँ वायो हो अग्नि, वेदमा लेखियो वायुबाट अग्नि भएको हो। अप्रुभ फिलोसफी, फेरि वायु तत्त्वबाट अग्नि तत्त्वको सृजना हुन्छ। विश्वास नलाग्न पनि सक्छ। ग्यास त हावा हो नि, तर ग्यासबाट कत्रो कत्रो अग्निको कुरा बन्छ। यो त पढ्दै र बुझ्दै जाँदा सरल झैँ लाग्छ। दुईटा ग्यास मिले पछाडि अग्नि तत्त्व बन्छ। त यो यस्ता प्रकारले आगो बन्यो र त्यसदेखि पछाडि फेरि अग्निदेखि पछाडि जल पानी बन्छ र पानी पनि दुईटा ग्यासको सम्मिश्रण नै मानिएको छ। र त्यति भइसके पछाडि अब अनि कालान्तरमा जब पानी पर्याप्त रूपमा हुन्छ, यो कति समयको कुरा होला यो सृष्टि? एक दिनको? एक दिनमा त एउटा सानो याक्सा पनि बन्दैन, हात्ती रुङ्ने टुङ्सी पनि एक दिनमा बन्दैन। भने पछाडि यो सृष्टि बन्न अरबौं वर्ष लाग्यो र सृष्टि भन्ने वस्तुलाई बुझ्न पनि अरबौं वर्ष लाग्छ, जो हामीसँग छैन। सृष्टि कसरी बन्यो होला, केले बनायो होला भन्ने विषय बुझ्न जस्ता प्रकारले अरबौं वर्ष सृष्टि बन्न लाग्छ भने अरबौं वर्ष नै सृष्टिलाई बुझ्न लाग्छ, त्यो हामीसँग छैन। त्यसैले हामी सृष्टि भन्ने विषयलाई बुझ्न सक्दैनौँ। र हामीले देखेको सृष्टि त बहुत सानो छ। हामी सानो पृथ्वीको एउटा कुनामा छौँ। त्यो कुनामा बसेर चाहिँ हामी अब अनेक विचारधारणा गर्छौँ कि म पनि केही जान्दछु। अब यो पृथ्वी सानो छैन, यो पृथ्वीको और छोर आजसम्म कसैले जानेको होइन। त त्यो पृथ्वीको एउटा कुनै कुनामा एसिया महादेश, त्यो एसिया महादेशमा हाम्रो नेपाल, त्यो नेपालमा पनि खोज्दै भन्दै जाँदा यो कहाँ चाहिँ होला त, यो पृथ्वीको कुन कुनामा चाहिँ होला यो नेपाल? पृथ्वीको म्यापभित्र नेपाल त एउटा तिलको दाना जस्तो लाग्छ। अनि त्यो नेपालभित्र पनि यो हाम्रो चुलाचुली, तर हामीलाई अहङ्कार छ कि केही जान्दछु भन्ने। त कुल मिलाएर बुझ्नु पर्दा हामीहरूले केही पनि जानेको हुँदैन। तर एउटा यस्तो वस्तु छ जुन वस्तुलाई जाने पछाडि केही चिज जाने भनेर सोच्दा हुन्छ मनमा, त्यो हो भगवान। भगवान भन्ने वस्तुलाई जाने पछाडि GOD God, त्यही वस्तुले चाहिँ यो सारा संसारलाई सञ्चालन गर्ने अपरेटर, जेनेरेटर सब उयो। त त्यो वस्तु चाहिँ कस्तो छ भन्ने जान्ने चाहना जब हुन्छ तब सब कुरा थाहा हुन्छ। काँटी भनेको के हो भन्ने बित्तिकै थाहा हुन्छ काँटीको काम, दुईटा चाहिँ फलेकलाई जोडेर एउटै बनाउन सक्ने त्यो सबै क्रियाकलाप थाहा हुन्छ। त्यस्तै प्रकारले यदि भगवान भन्ने वस्तुलाई जानिन्छ भने आफ्नो आत्माको विषयमा पनि जानिन्छ, यो सृष्टिको विषयमा पनि जानिन्छ, कस्तो कस्तो कुराले बनिएको छ यो सृष्टि र कसरी यो संसार सञ्चालन भइरहेको छ भन्ने कुरा थाहा हुन्छ। त्यसैले त्यो वस्तुहरूलाई जान्नका लागि भागवतको आश्रय लिनु हो। सबभन्दा पहिला भागवतमा सृष्टिको विषय, र अब त्यहाँदेखि पछाडि अब हामीहरूको मनमा होला कि यो नेपाल भन्ने देश कसले कति बेला कहाँबाट नाम राख्यो। इच्छा त हुन्छ नि मनमा, यो नेपाललाई चाहिँ कसले पहिला नेपाल भन्यो होला, यो चुलाचुलीलाई कसले पहिला चुलाचुली भन्यो होला। यो त बडा जानकारको विषय हो। यद्यपि हामी हाम्रा पुर्खालाई मूर्ख सम्झिन्छौँ, तर तिनै पुर्खाहरूले भनेकै वस्तुहरूको नाममा आजसम्म पनि मलालाई हामीले अर्को नाम राखेनौँ, यो चुलाचुली बुढाबुढीकै then हो। त यो वस्तुको नाम यसलाई भनिन्छ विसर्ग। त यो संसारलाई यस्तो कसरी बनायो होला, यो नेपाल भनेर चाहिँ कसले यो नाप्यो होला भन्ने विषय पनि भागवतमा वर्णन आउँछ। त्यसलाई भनिन्छ विसर्ग लीला। यी अनेक प्रकारका देशहरू बनाएको। र त्यसदेखि पछाडि अब समयको निरूपण पनि भागवतमा आउँछ। समयलाई कसरी गणना गर्ने, यो समय कसले जान्ने होला, सबभन्दा पहिला कसरी गन्ती गर्ने, गणना गर्नु, काउन्टिङ कसले कसरी गर्यो होला भन्ने विषय पनि भागवतमा आउँछ। तर हामीसँग समय हुँदैन। 7 दिनको समयमा अब 10 मिनट भए पछाडि गुरुजीले त भजनै गाउनु भएन भन्ने समस्या आउँछ, अनि त्यो फेरि त्यत्तिकै रमाइलोमा जान्छ। अनि सर्टकटमा भनौँ, यहाँ सृष्टिको वर्णन छ, यहाँ विसर्गको वर्णन छ, त्यो वर्णन चाहिँ त्यहाँभित्र के छ अरे, एउटा पुस्तकमा चाहिँ कथा छ भन्दा त कहाँ भयो, त्यो कथा त बहुत लामो हुन्छ। त्यहाँभित्र मुना लक्ष्मीप्रसाद देवकोटाले लेखेको एउटा मुना मदन छ भन्दा त मुना मदन त लामो छ, कति सजिलो भयो, मुना मदन छ भन्दै प्रसङ्ग छोडो, अगाडि बढिहाल्यो हामीलाई, किनकि भजनै मात्रै सुन्ने इच्छा हुन्छ हामीलाई। त त्यही कारणले भनिएको भागवत दुर्लभ छ। यसलाई सुन्ने इच्छा चाहिँ यदि आयो मनमा भने कुरो नबुझिने चाहिँ होइन। फेरि मनुष्यको आत्मा भनेको ज्ञान स्वरूप हुन्छ, मनुष्यमा अथाह ज्ञान हुन्छ, केवल उसको त्यो ज्ञानलाई उजागर मात्रै गराउनु पर्ने हो र उसले स्वयं बुझ्छ। र समयको गणनादेखि पछाडि यो संसारमा आएर कस्ता कस्ता प्रकारका मानिसहरूले राज्य शासन गरे, कस्ता कस्ता मानिसहरूको शासन रह्यो। अहिले अब विचार गर्नुहोस्, हामीले एउटा नेपालकै मात्रै पनि हिस्ट्री यदि पढ्नु पर्यो भने नेपालको अब पृथ्वीनारायण शाहदेखि यता लिएर आएको अहिलेसम्म ज्ञानेन्द्र शाहसम्मको वंशावली हेर्ने भने अहिलेको संस्थासम्म त्यो विषय पढ्नु भने कति छ कल्पना गर्न सक्छौँ हामी। उनीहरूका जीवनका ती लीला, त्यति बेला घटेका ती कुराहरू, त्यति बेला भएका घटनाहरू सबै वर्णन गर्नु भने कति दिन लाग्ला? पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको कमसेकम 20-25 दिन लाग्ला।
1 वर्ष 2 वर्षको त पाठ हुन्छ, त्यो स्कुलमा सिलेबस हुन्छ। भने हामीले यो भागवतमा सत्ययुगदेखि लिएर गएको अहिले कलियुगसम्मको कुरा गर्नुपर्ने हुन्छ। अनि समझमा आउँदैन, फेरि बुझिँदैन। मान्छेका नाम यस्ता यस्ता विचित्र विचित्र प्रकारका कि अब त्यो कहिल्यै नसुनेको नाम भएको कारणले अप्ठ्यारो हुन्छ। र अब त्यसदेखि उपरान्त अनि भगवानका भक्ति कस्ता कस्ता प्रकारले गरिन्छन् अनि किन गरिन्छन् र कसले गरे भगवानको भक्ति, भक्ति गरेर के फाइदा भयो भन्ने विषय पनि श्रीमद्भागवतमा यस्ता प्रकारका 10वटा विषयहरू छन्। अब हामीलाई के चाहिँ सुन्ने इच्छा हुन्छ त्यो हामीले सुन्न सक्छौँ। तर अब भागवत सुन्ने क्रममा हामीहरू 7 दिन पनि समय निकालेर आउँदैनौँ, अनि त्यहाँदेखि फेरि जान्ने इच्छा मात्रै भएर भएन। समय पर्याप्त रूपमा हुनु पर्यो र आफूमा धैर्यता हुन पर्यो र बुझ्दैछु कि बुझ्दै छुइनँ भन्ने आफूले कन्सेप्ट लगाएर सुन्दा मात्रै बुझिन्छ। त्यसैले आउनुहोस्, त्यस्तो दिव्य श्रीमद्भागवतमा हामीहरू अवगाहन गरौँ, बुझ्ने प्रयत्न गरौँ कि यो भागवत किन दुर्लभ छ, भागवतमा त्यस्तो के ज्ञान छ, त्यस्तो विशेषता के छ जसका लागि चाहिँ सबैले दुर्लभ छ भन्ने गर्छन्। आउनुहोस्, भागवतमा प्रविष्ट हुनुभन्दा अगाडि एउटा भगवानको दिव्य सुमधुर भजन सुनौँ, तत्पश्चात हामी भागवतमा अविलम्ब नै प्रवेश गर्नेछौँ। प्रेमले भनौँ सच्चिदानन्द भगवानको।
सखी फेरि
अगाडि सबै बस्नुहोस् न, त्यो हल्ला खल्ला भएपछि त
मन यो भएन
माताजी साइड साइडबाट पूजा गर्नुहोस् न,
स्थिर।
त्यहाँ भागवतजीमा पूजा गरे भइहाल्छ, पुरै सबैतिर गरिरहनु पर्दैन। मूल एक ठाउँमा गर्नुहोस्, त्यहाँ पुस्तक राखिदिएको छ है।
सखी फेरि मन यो भएन स्थिर। सखी फेरि मन यो भएन स्थिर। साँझ बिहान दौडिरहन्छ, साँझ बिहान दौडिरहन्छ यमुनाको तीरै तीर। सखी फेरि मन यो भएन स्थिर। मनमोहनको रूप अनौठो, मनमोहनको रूप अनौठो, हेरी अगाउनका कान सधैँ नै व्याकुल बन्छ, कान सधैँ नै व्याकुल बन्छ, सुनि मुरलीको भाका। तन मन मेरो होसमा छैन, तन मन मेरो होसमा छैन, लौन के थपियो पीर, सखी फेरि मन यो भएन स्थिर। घुङ्ग्रेको केश नटवर भेष, घुङ्ग्रेको केश नटवर भेष, बदन मनोहर रूप, कटे पीताम्बर कर्म मुरली, कटे पीताम्बर कर्म मुरली, अटल कुटिल मुस्कान, भेट नहुँदा आँखा दुख्छन्, भेट नहुँदा आँखा दुख्छन्, झन् झन् हुन्छ अधीर, सखी फेरि मन यो भएन स्थिर। भोकर तिर्खा निन्द हरायो, भोकर तिर्खा निन्द हरायो, कृष्णको प्रेममा पर्दा, अरू रङ्ग सारा फिका लाग्यो, अरू रङ्ग सारा फिका लाग्यो, श्यामको रङ्गमा डुब्दा, हात उठाई गरे समर्पण, हात उठाई गरे समर्पण, अब के को भो पीर, सखी फेरि मन यो भएन स्थिर, सखी फेरि मन यो भएन स्थिर। साँझ बिहान दौडिरहन्छ, साँझ बिहान दौडिरहन्छ, यमुनाको तीरै तीर, सखी फेरि मन यो भएन स्थिर, सखी फेरि मन यो भएन स्थिर, सखी फेरि मन यो भएन स्थिर।
प्रेमले भनौँ भक्तवत्सल भगवानको
जय।
आजको सबैभन्दा ठुलो समस्या भनेको मन भएन थिर। सम्पूर्ण हामीहरूको मनमा मानिस सारा अशान्त छन्। हामी यत्राजना मानिस छौँ, तर आफूलाई नै थाहा भएन कि म के चाहन्छु। एउटा महाभारतमा एउटा प्रसङ्ग आउँछ, राजा युधिष्ठिरलाई यक्षले सोध्छन्। राजा युधिष्ठिरलाई प्यास लागेर आफ्ना भाइहरूलाई पानी लिन पठाएका, कान्छोलाई पठाए, कान्छो गएर फर्किँदै फर्केन, नकुल गए, नकुल फर्किएनन्, अर्जुन भीम सबै फर्किएनन्। त युधिष्ठिरले विचार गरेछन् जो जान्छ त्यही फर्किँदैन, के रहेछ भनेर आफू स्वयं पानी लिन भनेर जानुभएको। त्यहाँ जाँदा त आफ्ना सारा भाइ, चारै भाइ मरिरहेका छैनन्, मुर्दै भएका छन्, उठाई खोज हेर्दा पनि उठ्दैनन्। आश्चर्य लागेर चारैतिर हेर्न लाग्नुभयो युधिष्ठिरजीले। त्यति बेला उनले सुन्ने गरी एउटा आवाज आयो, कोही मानिस छैन, तर प्रश्न गर्न लागे, ए युधिष्ठिर, मसँग चारटा प्रश्न छन्, ती चारटा प्रश्नको उत्तर दियौ अनि मात्रै पानी लैजाऊ, नत्र भने तिम्रो पनि यही हालत हुन्छ, तिमी पनि मर्छौ। तिम्रा भाइहरूले मैले भनेको मानेनन् त उनीहरूको यो गति भयो। भन्दा अवश्य हजुरको म प्रयत्न गर्नेछु। के हो प्रश्न भन्दा उनले ती यक्षले भने, का वार्ता सकिमाश्चर्यं कः पन्था कस्य मोदते इति मे चतुर प्रश्न पूरयित्वा जलम पिब। हे बाबु, मैले चारटा प्रश्न राखेको छु। वार्ता संसार भनेको के हो? प्रश्न नम्बर 1 मा सोधे संसार के हो र यो संसारमा आश्चर्य के छ र बाटो कुन हो अनि आनन्दमय भएर को रहन सक्छ? यो चारटा प्रश्न खुब राम्रो प्रश्न, हामीहरूका लागि पनि काम लाग्ने। संसार भनेको के हो अरे? त संसार भनेको उनले युधिष्ठिरले उत्तर दिए कि अस्मिन् महामोहमये कटाहे सूर्याग्निना रात्रिदिवेन्धनेन मासर्तु दर्वी परिघटनेन भूतानि कालः पचति इति वार्ता। महिना दिन रात गर्दै सूर्य उदाउँदै अस्ताउँदै उदाउँदै अस्ताउँदै ऋतुकाल परिवर्तन बार हप्ता गर्दै समय व्यतीत हुँदैछ, तर मानिसले सोचेको छैन। त्यो आश्चर्य हो, त्यही चाहिँ सबैभन्दा ठुलो संसारको नियम हो। ठुलो भए भन्दै बर्थडे मनाउँदै जाँदैछ मान्छे, तर उसको उमेर घटो भन्ने उसले थाहै पाएको छैन। ठुलो होइन, जन्मेका दिन मानिस सबैभन्दा ठुलो हुन्छ, त्यहाँदेखि ऊ घट्न थाल्छ। जिउ बढे पनि उसका हर कुराहरू घट्न थाल्छन्, आयु घट्दैछ। त यस्ता प्रकारले आयु घट्दैछ, तर मानिसले सोच्दैन, उसले जान्दा पनि जान्दैन के सही हो र के गलत हो। केवल अहंकारका कारणले मक्ख परेर ए म पनि मै हुँ भनेर बसिरहेको छ। तर यो दुनियाँमा आफ्नो स्थिति खोज्ने हो भने म कहाँ छु यो दुनियाँमा, यो संसार कस्तो छ? मानिस चन्द्रमामा पुगिसके, मङ्गलमा जानेको प्लानिङ गर्दैछन्। धेरै जानेर पनि कोही पर्याप्त भएका छैनन्, तर हामी थोरै जानेर पनि ए मैले त +2 सकेँ, अब धेरै पढेँ, विद्वान भएँ भन्ने हामीहरूलाई मनमा आउँछ। त यो नै संसारको स्थिति हो अरे। यसैलाई संसार जान्नु। अलमस्त छ मान्छे, जबकि भोलि मर्छु कि पर्सि मर्छु कि आजै मर्छु कि अहिले मर्छु त्यो पनि थाहा छैन। मानिस एउटा अचम्मको यन्त्रको तरिकाले रहेको छ, उसलाई होस चेत छैन, यो नै संसार हो भनेर प्रश्न नम्बर 1 को उत्तर दिए। अब दोस्रो नम्बरमा आश्चर्य चाहिँ के हो भनेर सोद्धा युधिष्ठिरजी भन्छन्, अहन्यहनि भूतानि गच्छन्ति हयमालयं शेषास्थिरत्वमिच्छन्ति किमाश्चर्यमतः परम। युधिष्ठिरजीले बताए कि प्रत्येक घरमा, प्रत्येक मानिसहरूको घरमा अथवा गाउँमा अथवा ठाउँमा दिनै पछि जस्तो मान्छे मरिरहेका छन्। छोराले बाउलाई जलाएर आउँछ, बाउले छोरोलाई जलाएर आउँछ, यता ओरतिर परतिर छर छिमेकलाई दिनै पछि जलाएर आउँछन्, तर पनि म मर्छु होला भन्ने सोच्दैन। यो नै सबैभन्दा ठुलो अचम्म हो। अब युधिष्ठिरजी खुब व्याख्यानतिर लाग्नुभयो, भन्नुहुन्छ जब उसले यो सोच्दैन म मर्छु होला, अब सबैभन्दा ठुलो बर्बादी भयो उसको। किन? किन भन्दा मर्नु भनेको त यहाँबाट जानु हो, मर्नु भनेको यो संसार छोडेर जानु हो नि त। जस्तै अब भोलिको दिनमा यो कथा समाप्त भए पछाडि म यो नेपालको यो ठाउँलाई छोडेर जान्छु, त पहिल्यै मेरो वहाँ के छ त रेडी भन्दा सामान प्याकिङ, टिकट गरेको छ राम्रो एकदम पक्का बस्ने इन्तजामका साथमा पक्का छ मेरो अब रेडी। यहाँदेखि वृन्दावन जानु पर्यो, निकै टाढा हो, त सुत्ने ओर्ने व्यवस्था ब्ल्याङ्केट हालेको छ एउटा, मैले मात्रै होइन सबैले हाल्नुहुन्छ। भन्नुको मतलब म यहाँबाट वृन्दावन जाँदा मलाई बाटोमा खर्च चाहियो, बाटोमा भाडा चाहियो, समस्या नहोस् भनेर, सँगैमा खाने सामान चाहियो, बोतलमा पानी बोक्छु, ओढ्ने सिराने इत्यादि सबै बोकेर चाहिँ म व्यवस्थित ढङ्गले जान्छु। समस्या नहोस् भनेर 2000 चाहिने ठाउँमा 4000 बोकेर हिँड्छु। अब यो के भन्दैछ भन्ने कुरा बुझ्नु भएको छैन होला, बुझ्नुहुन्छ। अब वृन्दावन, यहाँबाट वृन्दावन जाँदा चाहिँ यत्रो व्यवस्था चाहियो भने यो संसारबाट फर्किँदै नफर्किने गरी जानका लागि कत्रो व्यवस्था चाहिएला? बुझ्नुभयो केही? यहाँबाट काठमाडौँ जानु पर्यो भने पनि भित्र लाउने लुगा, ओढ्ने ओछ्याउने गाम्छा, एकदम कोलगेट, ब्रस इत्यादि सबै हालेर, त्यसमा पनि झन् माताजीहरू त ए अझै के के हो के के, त्यत्रो बोकेर हामी व्यवस्थित ढङ्गले चाहिँ काठमाडौँ जान्छौँ भने यो संसारबाट फर्किँदै नफर्किने गरी जानु छ, त्यसका लागि हामीहरूले केही व्यवस्था गरेका छौँ? प्याक छ हाम्रो? ट्रली ब्याग रेडी हो? छैन। यो नै हो सबैभन्दा ठुलो अचम्म कि मर्दिन भन्ने विश्वास छ, कुनै सर्टिफिकेट प्राप्ति त भएको छैन मरिँदैन भन्ने, पक्का हो। ए भजनै पछि एक दिन मरिन्छ, पक्कै मरिन्छ हामी भन्छौँ। त यो सबैभन्दा ठुलो अचम्मको विषय हो कि बाँचुन्जेल बाँच्छु ठिकै छ, तर मर्छु भन्ने कुरा नबिर्सिएर त्यो मर्दाखेरि जाने बाटो खर्च भन्नुहोस्, त्यो ब्यागको प्याकिङ भन्नुहोस्, त्यो खाजा भन्नुहोस्, त्यो के हो, त्यसमा सतर्क हुनुहोला। यसमा यदि हजुरहरूले सोच्न थाल्नुभयो भने अब मस्तिष्क चाहिँ ठिक ठाउँमा आउँछ।
ओहो के के चाहिन्छ? अब जस्तै अहिले बद्री विशाल जानु पर्यो भने राम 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 छोइसक्नु जाडो छैन, राम्रा राम्रा ताता लुगा चाहिन्छन् नि, होस आयो नि त, किनकि जान्छु भन्ने छ। त त्यस्तै मर्ने बेलामा पनि यदि हामीले सोच्यौँ भने अब मरिन्छ त के चाहिँ चाहिन्छ? उँभोको खर्च चाहिँ के हो बाटो? अमेरिका जानु पर्यो भने रुपियाँ चल्दैन, डलर चाहिन्छ। भारत जानु पर्यो भने रुपियाँ चल्दैन, रुपैयाँ चल्छ, त्यहाँ बदलिन्छ कुरो। भुटान जानु पर्यो भने निगुल ट्रम्प चल्छ, रुपियाँ पैसा केही चल्दैन त्यहाँ, उहीँको पैसा चल्छ। अब त्यसको व्यवस्था छ, साट्ने ठाउँ छ कहीँ, त त्यहाँ गएर साटेर हुन्छ कि त्यो व्यवस्था गर्नु पर्यो। भन्नुको मतलब हामी जहाँ जान्छौँ त्यो ढङ्गको हामी व्यवस्थित भएर बस्नु पर्यो। त यदि मनमा आयो कि मर्छु भन्ने विषय पक्का भने अब मर्नेवाला व्यक्तिले के के गर्नुपर्छ त्यही विषयको खोजी हो यो भागवत। त्यसैले यसलाई उत्तम मानेको। मर्नेवालाले के गर्ने भन्ने विषयमा लेखिएको छ। प्रश्न के थियो राजा परीक्षितको? राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागेको थियो। अब 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भन्ने बित्तिकै मैले के सोच्नु पर्यो? म पनि त्यही सोम मङ्गल बुध बृहस्पति शुक्र शनि आइत 7 दिनभित्र मर्छु। त त्यो 7 दिनभित्र मर्नेवाला व्यक्तिले के गर्नुपर्छ? मेरो भाषामा भन्नु पर्यो भने रेडी हुनुपर्छ, प्याकिङ हुनु पर्यो। तातो छ कि जाडो छ कि गर्मी छ भने यसो पङ्खा पनि हालिराख्नु पर्यो, पसिना आउँछ भनेर रुमाल रेडी राख्न पर्यो, हल्का फुल्का लुगा रेडी हुनु पर्यो कहीँ जाँदा भने। त यो जीवनको यात्रामा पनि म मर्छु भन्ने यदि विश्वास छ, अब तपाईहरुलाई छैन भने त फेरि मेरो भन्नु केही छैन, पक्कै अब म त यमराजको फ्रेन्ड हुँ, मैले त मिस कल हानिसकेको छ, मेसेज छोडिदिएको छ भन्नुहुन्छ भने त ठिकै छ। तर भागवतले फेरि के भन्यो? ए तपाईँ हाम्रो त कुरा छोडिदिउँ, कस्तै मै हुँ भन्ने देवताले मार्न नसक्ने हिरण्याक्षको वधको बारेमा अस्तिका दिन हिजो हामीले श्रवण गर्यौँ। यसको मतलब संसारमा जो आउँछ उसले जान अवश्य छ र जानु अवश्य छ। र जीवनको यात्रामा सतर्कता अपनाउँदाखेरि गुरु के के चाहिँ गर्नुपर्छ, तपाईँले आजसम्म जानेकोमा के के हो भनेर सोध्नुहुन्छ भने मैले यो व्यासमा बसेको हैसियतले भन्नुपर्दा सबभन्दा पहिला हामीहरूले आफ्नो जीवनलाई आफूले हेर्नुपर्छ। हाम्रो चलन के छ? मैले उहाँलाई हेर्ने, ए ऊ फलानी यस्ती, ढिकानी उस्ती, फलानु यस्तो, फलानुले यस्तो खान्छ, त्यस्तो गर्छ, उस्तो, म के गर्छु भन्ने विषयलाई सोच्न थाल्यो भने अनि मात्रै जीवन परिवर्तन हुन्छ। म के गर्दैछु, म कस्तो खान्छु। बाहिरका मान्छेले भन्छन् अरे नेपाल र भारतमा अरूतिर देशका मान्छेहरू खाने जिनिस नभएर खान नपाएर मर्छन्, तर नेपाल र भारतका मानिसहरू खान नजानेर मर्छन्। के हामी खान त जान्दछौँ? कतिलाई विश्वास छ कि म पक्का हामी खान जान्दछौँ? हात उठाएर भन्न सक्नुहुन्छ पक्का म खान जान्दछु। बिहान उठेर चिया को को पिउँछौँ? म त पिउँछु। मेरो मतलब म जान्दिनँ, चिया बिहान पिउने जिनिसै होइन, तर म खान्छु। यसको मतलब म जान्दिनँ खान, खानै जानेको छैन। अब त्यहाँदेखि उता उठ्न को को जान्नुहुन्छ? ब्यासमा बसेर भन्दैछु मैले जानेको छैन। कोही बेला 5 बज्छ, कोही बेला 6:30 बज्छ, कोही बेला कहाँ जानुपर्छ, ए जजमानहरू काम गर्दैछन्, अब कहाँ डिस्टर्ब गर्नु भनौँ, निन्द्रा नलागी नलागी एक दिन सुतो, भोलिपल्ट 6:30 बजीसम्म निन्द्रै खोलिँदैन, सुत्न पनि जानेको भएन। अब दुई एउटा खान जानेको छैन, सुत्न जानेको छैन, के हिँड्न जाने छ भन्नु पर्यो भने अब उहिलेका बाबाजीहरू एक क्विन्टलको भारी बोकेर जुन बाटोमा हिँड्न सक्थे त्यो बाटोमा एउटा ब्याग यसो बोकेर हिँड्नु पर्यो भने एकछिन एउटा मोबाइल पनि भारी हुन्छ, हिँड्न पनि जाने छैन। त्यसको मतलब जानेको केही पनि छैन आफूले। त्यसै कारणले सिक्नु छ। र जीवनमा सबभन्दा ठुलो परलोकको मार्गमा जाँदाखेरि भनेको कोही जाँदैन साथमा। अहङ्कार छोडिदिनुस्, मेरो छोरो मेरी छोरी भनेर। समस्या छ, मिल्दै मिल्दैन जान। विधिको विधान त्यो जुन ब्रह्माण्डको सिद्धान्त हो, भारतमा अलग संविधान, नेपालमा अलग संविधान, अस्ट्रेलिया, अमेरिका, हर देशमा आफ्ना आफ्ना संविधान छन्। त यो सारा ब्रह्माण्डको एउटा संविधान हो। एक्लै आएको मान्छे सँगै दुईजना सल्लाह गरेर मरो भने पनि मरिसक्दा उनीहरूको भेटै हुँदैन, एकैचोटि मर्दा पनि। नभए त प्रेम गर्ने मानिसहरू त ए लु हामी दुईजना सँगै मरौँ भनेर मरिहाल्थे नि, उतै जान्थे, भेटघाट हुन्थ्यो, रमाइलो।